ब्रह्माजी पर्यन्त देवताहरूलाई स्थापना गरेको छ। गरुडले सुरक्षित बस्छन्। यहाँ चाहिँ यो बलिपीठ हो, भित्र भगवान्का भोग लगाइसकेपछि अन्नको प्रसाद चाहिँ यहाँ प्रसाद जहाँ जहाँसम्म देखिन्छ यहाँबाट त्यहाँसम्म अकाल हुन्न, दुर्भिक्ष हुन्न, महामारीहरू रोग लाग्दैनन्। गरुडस्तम्भको दर्शन बाणहरूमा राम नाम भएको अनि उसले हनुमानजीले औँठी लगेर जाँदा सीताजीलाई दिने बेलामा राम नाम गणेशजीले राम नाम लेख्नुभएको कुरा ऋग्वेदमा आएको छ भने ब्रह्मवैवर्त पुराणमा गणेशजीले कता कता यो आदि होइन, यसले फलानु चोरेको के भने गाली मात्रै गर्ने मात्रै चलन छ हाम्रोमा।
यो साइड जानु नि मिल्यो नि होइन सुन्नलाई।
एकछिन हल्ला नगरेँ साथीहरू।
परिक्रमा उनीहरूले ठुल्ठुलो व्याख्या गरेर गर्ने भए। मिथिलाको परिक्रमा 40 उसको परिक्रमा हुन्छ अनि मिथिला परिक्रमा भनेर जनकपुरमा पनि हुन्छ। हाम्रो गण्डकीमा परिक्रमा हुने सम्भव त छैन, पैदलको क्रम पनि सबै छन्। गण्डकीको बहाव चाहिँ त्यो करिब हामीले 100 फिटभित्रमा त्रिवेणी धामदेखि लिएर मुक्तिनाथ दामोदरसम्म। यो अलिअलि बाबाको पनि सङ्गत गर्नु पर्यो कि।
बिस्तारै जाउँ पऱ्यो।
यो मोरेघाट, यता रामपुर पाल्पा भयो, उता रामदीप सिद्धगोफा। हजुरले उताको पनि सम्झिनु यता बेलबगाएर बाँच रूप तातो पानी, बेखोला, रूपसे अनि जोक्सो अनि यहाँ चाहिँ कागबेनी अनि मुक्तिनाथ।
दामोदर कुण्ड चिनको बोर्डरतिर छु है म।
जय श्री मुक्तिनाथ।
सेतो कौडी चाँदी यो एउटा छेउको चाँदी जस्तो यो चाँदी देखिन्छ।
सिजन दिदी
हामीले अब कति पुऱ्याउने लक्ष्य हो त्यसको?
हजुर
कति पुऱ्याउने चाहिँ लक्ष्य राखेको?
फर्निचर
शालिग्राम पाइना चढिया हो कि?
शिला यो त्यो चाहिँ उडिसाको, त्यहाँ समुद्री शङ्खहरू भए। यो चाहिँ एउटा कम छ, तर यो परिदृश्य देख्नको लागि तीर्थयात्राका दृष्टिले आउने मान्छेहरूको पनि कमी छैन अहिले पछिल्लो समयमा। शालिग्रामको दर्शन पनि एकै ठाउँमा 1.25 लाख
मन्दिरमा जाऊँ।
एकतर्फ अरू ठाउँ फर्किन्छ, फेरि बाँकी बाल्नुको खासै अभाव छैन।
भोलि बागलुङ कालिका गएर माथि।
र त्यो गण्डकी हरेकचोटि केही न केही थप्छौँ हामीले संरचना।
होइन, धेरै कभरेज पनि गरिरहेको छौँ गर्न चाहिँ।
पोहोर यो बनेको हो, यो पनि अहिले यसपालि पुरा भयो, यो गेट पनि।